भारती मगर होइन तिमी? मगर होइन तिमी? ए भारती, ए भारती हजुर।
भारत हो। यता यता।
ऊ चाहिँ गलेर ल्याङ भइरहेछ। तिमी के भन्न चाहन्छौ?
म केही भन्न चाहँदैन, पैसा छ भने दिनु यसो, पैसा छ भने दिनु यसो, एकाउन्टमा पठाइदिन्छु।
ल फाइनली गाइस आइपुगेँ म चाहिँ। नामै आएन फेरि। सो दामी रहेछ यो ठाउँ चाहिँ, आम्बै। ल Hello guys, welcome back to my new vlog, Shankar 01 vlog तपाईँ सबैजनालाई मनमुटु हृदयबाट welcome अनि welcome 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 छ। सो
एन्ड सलाम वालेकुम।
My brothers, आज चाहिँ फाइनली ऊ धेरै लङ टाइम पछाडि मेरो भ्लगमा आइरहेको छ। कस्तो लागिरहेको छ तिमीलाई, के भन्नु छ यतिखेरको जमानामा?
यतिखेर अब यस्तै हो, अर्काको ठाउँमा अलिअलि काममा बिजी भएर चाहिँ आउनु पाइएन है।
ओके,
टाइम लामो छ, भेट आइरहेको छु म बेला मौकामा हो।
बेला मौकामा ऊ र मेरो भेट भइरहेछ। सो अहिले चाहिँ टाइम एकदमै नमिलेको कारणले गर्दाखेरि
तर कुवेतमा पनि दिन आयो है गाइज, ठन्डी आएकै रे भने जस्तो होइन। अब चाहिँ
ओके एकदमै घुम्नु मजा मस्त वेदर्स भइदिएको छ अहिले चाहिँ।
अनि
सो धेरै दिन पछाडि ऊ मेरो भ्लगमा आउँदै गर्दाखेरि चाहिँ म एकदमै खुसी छु। आज चाहिँ हामी ग्रिन लाइन के अरे ग्रिन आइसल्यान्ड भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ, चक्र र म।
ग्रिन आइसल्यान्ड कुवेतको
सो उसले चाहिँ त्यो एरिया हेरेकोले गर्दा कस्तो ह्यान्डसम आइरहेछ त हौ तिमी त है। यो सर्टको उयो कलरले पनि अलिक अनुहार उज्यालो आइरहेछ क्या।
हो। ल
सो साँच्ची रियल्लीमै। सो हामी दुईजना चाहिँ आज ग्रिन आइसल्यान्ड जाँदैछौँ। Let's see त्यहाँको अब के छ कसो छ होइन, केही बताइदेऊ न हौ तिमी।
यस्तो हो, कुवेत भनेको लास्ट सानो एरिया हो है, होइन, लास्ट सानो एरिया हो। त्यति त अब उता नभनौँ, तर सानो सानो घुम्ने ठाउँहरू जति छ नि, त्यो सानो ठाउँलाई खतरा उ गरेको क्या भन्नाले धेरै नै डेभलपमेन्ट गराएर टुरिज्म बनाउन खोजेको चाहिँ।
म्यानेजमेन्ट गरेको होइन, डेकोरेसनहरू।
त्यही भएर यसो हेरिदिउँ न कस्तो रहेछ, हामी पनि पुगेको छैन, त्यहाँ पुगेपछि थाहा हुन्छ।
Let's see है, फर्स्ट टाइम है तिमी पनि?
मेरो पनि first time.
First time. Okay, म जान्छु पार्कतिर छिरौँ हामी। कहाँबाट छिर्ने ठाउँ छ?
पार्कतिर छ यतैबाट,
यहीँ हो। ओके, र ऊ र म जाँदैछौँ। उसले चाहिँ यहाँबाट आएर
यताबाट यताबाट होइन
यहाँबाट छ नि, त्यहाँ अलिक पसेर छ नि। अनि आज चाहिँ ऊ र मैले चाहिँ माइक लगाएको छौँ। यो माइक चाहिँ हामी ट्राई गर्दैछौँ। यो चाहिँ एकदमै यसको भोइस चाहिँ कस्तो के आउँछ भनेर, यो भएन भने हामी डिजायरको लिने हाम्रो चाहिँ निर्णय छ।
हो। अनि गाइज अब के को गाइज है, अब सबै साथीभाइहरूलाई यसो साथ सपोर्ट गरिदिनु पर्यो है।
परो परो परो
सबै हामी पनि अरू जस्तै नै हो, यसो अलिकति एउटा बटन टुच्च गर्दैमा के घाटापुटा लागेछ भने कागजपत्र हामी गराउन पर्यो,
ऊ र मेरो एकदमै मिठो कुराकानी हुँदै हुँदै हामी जाँदैछौँ।
सपोर्ट गरिदिनु होला।
सो मेरो साथीलाई चाहिँ एकदमै धेरै मेरो फ्यान फलोवर्सहरूले मन पराएको छ। तिमीलाई चाहिँ एकदमै मन पराएको छ। ऊ चाहिँ खोइ भनेर सोधिराख्नु भएको थियो, त्यो भएर पनि उसलाई लिएर आएर चाहिँ यो सनलाइटले गर्दा घरि हामी शीतलमा घरि घाममा गर्दै गर्दाखेरि घरि रातो घरि पहेँलो आउँदै जाँदैछौँ।
ए
सो आजको दिन चाहिँ एकदमै खुसीमै बितोस्। तपाईँहरू जहाँबाट हेरिराख्नु भएको छ जस्तो
हो, तर दुईजना भयो भने त खुसी बित्छ हौ, होइन?
होइन, अरूको पनि अरूलाई पनि शुभकामना छ है।
अरूलाई पनि
जहाँ तपाईँहरू जहाँबाट हेर्दै हुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कोही टोइलेटमा बसिराख्नु होला, कोही यात्रामा हुनुहुन्छ होला, कोही प्लेनमा उडिराख्नु होला, कोही बसमा झिकझाक भएर रिस उठिरहेको होला, कसै भोमिट गर्दै हुन्छ होला होइन। सबैजनालाई इक्वेल हाम्रो चाहिँ शुभकामना छ। आज चाहिँ अक्टोबर कति तारिक हो? आज 17 है, 17-18 तारिक ऊ र म चाहिँ बाहिर निक्लिनेछौँ।
अझ 18
सो तपाईँहरू पनि कोही घुमिराख्नु भएको होला ग्रिन लाइनतिर, कोही गार्डनतिर।
ग्रिन आइसल्यान्ड।
हामी चाहिँ ग्रिन लाइनतिर जान्छौँ, ग्रिन आइस लाइनतिर जान्छौँ।
सबभन्दा बढी चाहिँ यो कुवेतमा कोही हुनुहुन्छ भने चाहिँ हाम्रो भिडियो हेर्दै जानुभयो भने कहाँ के रहेछ, कहाँ कस्तो कस्तो घुम्ने ठाउँहरू रहेछ है।
ए टु जेड कुवेत घुमाएको जत्तिकै हामीले घुमाइरहेको छौँ है।
हो। अनि
भिडियो हेर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले त्यति साह्रो देख्नु सक्नुहुन्छ।
कुवेतको लागि केही पनि इन्फर्मेसन चाहियो भने, बेसिक इन्फर्मेसन चाहियो भनेपछि हामीसँग एउटा कमेन्ट जोडिदिए छोडिदिए भइहाल्छ।
हामीसँग जोडिनु होला 100%। यो चाहिँ एकदम तितो सत्य हो कि यहाँको हरेक कुराहरू अपडेट हामी दिनु नसके तापनि कतिवटा इम्पोर्टेन्ट कुराहरू चाहिँ हामी दिइरहेको हुन्छौँ क्या र मैले।
अनि हो, अब यहाँ नयाँ रुल्सहरू रातारात नयाँ रुल्सहरू बन्छ, त्यो भनेको हाम्रो कम्पनीले हामीलाई भनिहाल्छ क्या, होइन, यो यस्तो रुल्स बनेको छ, त्यही हामीले भन्ने हो।
सो उसले चाहिँ ऊ चाहिँ मेरो भन्छ।
भारती मगर होइन तिमी?
कहाँ भारत हो?
ए भारती, ए भारती हजुर,
यता
अलि माथि नै पक्राइ, मुनि त्यो भाँचिन्छ नि फेरि। आयो उँधो उँभो भएर होइन।
भारत। ल गाइज, आजदेखि म पनि भारती मगर। कति कालो देख्छ हौ
एक साइडबाट हान्नु नि।
माइला। सरी गाइज है, यो ग्याम्बलै चलाउन आएन हौ मलाई त राम्रोसँग। थेत्तेरिका।
तिमीले त्यो कन्ट्रोलमा उसको त्यो चल्ने पोजिसनमा राखेन भने त्यो आफै घुमिदिन्छ क्या।
ए
तर तिमीले उयो गर्यो भने त उता उता घुम्छ नि।
कुवेतमा चाहिँ है गुड न्युज चाहिँ अहिलेको लागि यो कि वेदर म चाहिँ रङ्गी रङ्गी चङ्गी रङ के अरे एउटा बड्डी छ नि गीत गाउने अलिक रङ्गी र चङ्गी म त एक्लै भन्ने होला।
सो अब भाइ
जाँदै गरौँ, हेरौँ अब कस्तो रहेछ ग्रिन आइसल्यान्ड है। अब कुवेत तेलमा निर्भर छ, त्यसैले चाहिँ यो हुन्छ नि टुरिज्म एरियाहरू धेरै केही बनाएको छैन। यसको कुवेत भनेको तेलमा नै हो, सबै तेल जहिलेसम्म छ त्यसलासम्म कुवेत छ, तेल सक्यो सक्यो कुवेत।
सकिन्छ। यो घाममा निक्लेपछि मेरो साह्रो टाउको चिलाउने क्या, यो एसीको एसीभित्र बसेर होला।
त्यो गाई चाहिँ भनिदिनु होला, टाउको साह्रै चिलाउने रहेछ, के चाहिँ गर्नुपर्ने, कस्तो चाहिँ गर्नुपर्ने, या बिलेटै लाउनु पर्ने हो कि होइन।
यो के गर्नु, हामी हिँड्दै जानुपर्ने माथि जाउँ,
अब पारीबाट बस्न जानुपर्छ माइला,
बसमा जाउँ,
होइन हौ? यो कति किलोको छ हौ माइलाहरू त, गोरुको र गोरुको छ त यार। गाइज लास्ट दुखाउने रहेछ नि यस्तो एउटा हात ठडाएर टङ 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 हिँड्न।
बाहिरपट्टि जानु, माथि उयो माथि रोकिनु हो हामी। यता ल्याउ म हाल्छु। Wait guys, wait, okay.
यो चाहिँ कुवेत यस्तो छ गाइज है, होइन? अनि माइला
हामी जाँदैछौँ एकदमै
हामी जाँदैछौँ, हामी गयौँ है त।
पिसफुल ठाउँतिर जाँदैछौँ हामी। आजको चिजबिजलाई हेर्नुको लागि हेरौँ।
यस्तो छ गाइज है।
10-15 मिनटमा पानी पनि जाँदैछौँ यो एरिया।
यो बिल्डिङ चाहिँ होइन, मैले यो बिल्डिङको बारेमा तिमीलाई भनेको थिएँ नि,
भन्नु त जानकारी।
सारा कुवेतीसँग 10-10 रुपियाँ चाहिँ प्रत्येक मान्छेसँग खाएर चाहिँ यो बिल्डिङ गऱ्यो भनेर मैले जोकको कुरा गरेको थिएँ, उसले विश्वास गर्यो क्या। यतिको विश्वास गर्ने साथी चाहिँ हुनुपर्छ।
अनि त्यो भएपछि उनीहरूले चाहिँ 10 10 10 10 10 राखिरहेको हुन्छ, उनीहरूले देखाउँछ त 10 10
अनि
देखाउँछ क्यामेरा।
पर उता पुलिस छ, पुलिस छ फेरि।
त्यही भएकोले गर्दाखेरि चाहिँ यहाँको सानो जानकारी पनि हामी दिइरहेको हुन्छौँ, तर कुनै जानकारीहरू चाहिँ यो मान्छे म जोडको दिन्छ साथीहरू अलिक शीतल शीतल ठाउँ।
ओहो चिसो नै मनपर्ने भएर हो, वेदर त गुडै छ।
कता उयो साथी कहाँबाट जाने उयो चिसो? हामी कुन ठाउँ जाने?
चिसो नै अगाडिबाट उहाँ नेस्टोमा जाने कि ऊ पर नेस्टो छ, नेस्टोमा जानु कि।
माथि
अनि गाइज
हाइपर
यो चाहिँ ओ यो चाहिँ जुम गर्न मिल्दैन यहाँदेखि,
मिल्दैन त्यहाँबाट हुँदा।
क्या खतरा छ क्या खतरा। यो चाहिँ ल अफिस, ए ल अफिसमा के अरे अदालतलाई के भन्छ अरे, यो चाहिँ यत्रो छ हौ गाइज। ल यसको साइड साइडको पिल्लरै जत्रो त हाम्रो नेपालमा हो। यो साइडको ठुलो पिल्लर छ नि, यो पिल्लर जत्रो त हाम्रो नेपालमा एउटा घर हुन्छ हौ। चारवटा पिल्लरमा बनेको छ, क्या खतरा छ।
जोतको देखेको छैन मलाई, जोतको देखेको छैन। मैले क्यामेरा बनाएको
तिमीलाई खतरा देखेको छ हौ मैले
माथि पापी मस्ने के भनेको
राणीको। ए म त फेरि गाइज यार छाडा बोल्या छ बोल्या छ, अलिकति ठिक भएन क्या होइन।
के अरे
मुखमा चाहिँ कस्तो छाडा हो मेरो। यो चाहिँ चारवटा पिल्लरमा बनेको हो।
लु आऊ, तिमी अगाडि अगाडि हिँड त, म तिम्रो शिरदेखि पुछारसम्म हानिदिन्छु। मेरो यो मान्छेको
ल चुतिया चुतिया काम हो। अनि माइला यो बिल्डिङ छ नि, यो बिल्डिङै जस्तो।
चाहिँ यो माथि चढेर उतापट्टि जानुपर्ने भएको छ। यो बिल्डिङ चढेर ए के अरे यो माथिको हिँड्ने पारिपट्टि चढ्ने रहेछ, ए तर्ने रहेछ, अनि उतापट्टि जानुपर्ने छ। म्यामहरूको चाहिँ यस्तो देखाइरहेको छ। सो जाँदैछौँ हामी चाहिँ अहिले। सो भित्र पसिहालेर लिफ्टमा जानुपर्ने हुन्छ। सर र लिफ्टमा जाँदैछु। एकदमै माथि ठाउँ छ, उकालो ठाउँमा अब यस्तो हेर्दै हेर्दै जानुपर्ने स्थिति छ। उया छ जिन्दगी। चलो भाइ लोग, देखेगा आज का green green. Let's go, let's go. Why हुन्छ? तपाईँहरू पनि आउनुभयो भने बसले यहाँनिर लोकेसन हेर्दै हेर्दै आउनु होला। ल फाइनली गाइस आइपुगेँ म चाहिँ। ग्रेन के भन्छ, ग्रेन नामै आएन फेरि। सो दामी रहेछ यो ठाउँ चाहिँ, आम्बै। ओ my God, देखो नजर गाइस, पिसफुल ठाउँ रहेछ नि त हौ। बब्बाल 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 बब्बाल, आम्बो हेरिस्यो त है छिन्चा। What a wonderful beautiful, एकदमै झकास ठाउँ। लु यो ठाउँमा चाहिँ तपाईँहरू आउनु पर्ने हुन्छ, किनभने कुवेत सिटी अलिक माथि पर्छ। योदेखि गरेको उता माथि कता अम्ला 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 घुम्दैछ। यस्तो राम्रो ठाउँमा आइपुग्यो आज चाहिँ finally. Oh my god, my brother आउँदैछ, ऊ चाहिँ गलेर ल्याङ भइरहेछ। तिमी के भन्न चाहन्छौ?
म केही भन्न चाहँदैन, पैसा छ भने दिनु, यसो एक घन्टामा पठाइदिन्छु।
पैसा। सो यो मान्छे र म आज घुम्दैछौँ। कहाँ जानुपर्ने अब हामी?
रमाइलो आइरहेको छ।
उयो बाटो भयो हो। सो हामी यहाँ माथि त्यो भर्याङ जस्तो देखिने अर्को ठाउँबाट जाँदैछौँ हामी। कस्तो लाग्यो तिमीलाई? कस्तो रहेछ?
दामी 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 दामी।
दामी लाग्यो है मलाई चाहिँ, एकदम पिसफुल ठाउँ। तिम्रो सर्ट र यो उयो समुद्र अनि यो बाटो ठ्याक्कै मिलेको है, त्यही भएर कस्तो दामी आएको क्या। सो म चाहिँ फुल ब्ल्याकमा छु, ऊ हिरो भएर साथै चाहिँ उसको चाहिँ बब्बाल गेटअप छ। Let's see, हेरौँ न, उसले चाहिँ मिठो मसिनो पनि बोकिरहेको छ। अलि यता आउनु है बच्चा, काट्नुपर्छ।
र अब भित्र गएर चाहिँ हेरिन्छ कस्तो रहेछ ग्रिन आइसल्यान्ड होइन।
त्यो पार्क नै हो नि त, हुन त। सो यो मान्छे र म जाँदैछौँ।
दामी छ जस्तो लागिरहेको छ, सरप्राइज सरप्राइज जस्तो लागिरहेको छ। अफसोस के पाइएन अरे, बकाला पाइएन, पानी किन्न सकिएन, कोल्ड ड्रिङ्क्स किन्न सकिएन, गाह्रो छ।
बकला पानी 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 चिल्ली ऊ त्यो माथि के हो चिल्ली उयो जस्तो छ,
हो त्यहाँ गएर पानी किन्नु पऱ्यो।
पानी किन्नु पर्ला हामी।
हाम्रो माइला हुनुहुन्छ होइन,
सो हामी अगाडि बढ्दैछौँ। पैसा चाहिँ मसँग 250 मात्रै छ।
250 फिल्स, मसँग 250 फिल्समा छ, दुईजना 500 fils भयो है।
500 fils, oh my god, 500 fils चाहिँ के होला जस्तो छ।
अनि यहाँ लेखिदिएको रहेछ योमा के ग्रिन आइसल्यान्डको बारेमा के
सो यो मान्छे र म ओके हामी आइहाल्छ है। पानी पनि पाउँछ कि यहाँनिर, हेरिदिउँ हामी।
त्यसको बारेमा बुझ्नु पऱ्यो।
ल हामी जाँदैछौँ।
खानेपानी पायो भने फ्रीमा त्यो नै सबभन्दा ठुलो कुरा हो।
यहाँ के के छ यसको गतिविधि सायद बताएको होला। यही हो guys, green Iceland.
Iceland अरे
Okay, back क्यामेराबाट हेरौँ हामी। ओके, यहाँनिर सब कुरा जानकारी छ यो ग्रिन आइसल्यान्डको बारेमा।
रेस्टुरेन्ट, त्यहाँ
आइसल्यान्ड वर्क के के छ यहाँनिर, प्रे रुम पनि रहेछ, रेस्टुरेन्टहरू के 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 देखाएको छ।
रेस्टुरेन्ट रहेछ, वासरुम रहेछ,
सो वासरुम रहेछ, लु वासरुम यो चाहिँ बेस्ट हो, एकदम मिठो हो,
पानी चाहिँ होइन रहेछ, पानी
एकदमै राम्रो रहेछ। रेस्टुरेन्टभित्र हुन्छ नि त पानी त, सो त्यही भएर हामी हेर्नु जाँदैछौँ। कति राम्रो यो घरहरू न, ओहो वा दामी पिसफुल ठाउँमा आइपुग्यो यार आज चाहिँ। अरूको भिडियो त प्रायः गर्नु दिँदैन यहाँनिर, तर पनि हामी हेर्दैछौँ। ओहो
पानी चाहिँ मेरो भएन।
यसो हालेको
100 चोटिभन्दा धेरै भन्दा पनि एकचोटि चाहिँ यहाँ तल आउँदाखेरि एकदमै हाम्रो गाइसहरूले कुबे सिटी।
अँ यहाँ कुबेर माथिको छ नि महिला, अँ त्यही बाटो हिँड्दै त आउने तर पनि अह
सो फाइनली हामी आइ पनि पुग्यौँ क्याल फ्लावर्स। फाइनल मार्केट भेट्यो भने चाहिँ हामी ह्याप्पी, किनभने चाहिँ हामीसँग कम्ती छ नि त, त्यही भएर पैसा कम्ती, त्यही भएर यो मान्छेहरूमा जाँदैछौँ पिसफुल ठाउँ हेर्दै हेर्दै। सो राउन्डिङ राउन्डिङ समटाइम हान्दै गरौँ। Why you cut my salary भन्ने जस्तो, cutting cutting my salary, why you cutting cutting my salary.
भयो cutting cutting salary.
यहाँनिर हाम्रो नेपाली दाई भेट्यौँ। Bad news guys, today bad लाग्यो भने आइस। यो ग्रान्ड हार्बरभित्र चाहिँ हामी छिर्नु नमिल्ने रहेछ अहिले। सो यो चाहिँ बनाउँदै रहेछ अहिले, बनाएकोले गर्दाखेरि चाहिँ तपाईँ नआउँदा भयो, हामी चाहिँ आइहाल्यौँ, दुःख पाइहाल्यौँ। सो अब यो बनाएर कहिले सक्ने कन्फर्मै रहेनछ फेरि एकतिर, त्यही भएर भित्र जानुपर्ने यो खतरा थियो क्या यो भित्र। हामीले चाहिँ टिकटकमा चाहिँ बबाल देख्यौँ, मतलब ड्रोनले उडाइ उडाइ हानेको रहेछ यहाँनिर चाहिँ। यस्तो दामी थियो नजरा, हेर्नुहोस् त। त्यो भित्र चाहिँ जानै पाएन क्या हामी, यहाँबाट भित्र छिरेपछि पर 2 स्टेप कि 3 स्टेप देखाएको छ कि यसको। त्यो माथि टावर पनि रहेछ, त्यो भ्यू टावरमा चढेर एकदम सोलिड तरिकाले हान्नु पाएको भए बबाल हुन्थ्यो। यहाँ बनाउँदैछ, भर्खर बनाउँदै गरेको हो यो भनेर चाहिँ उहाँहरूले भन्दै थियो। त्यो भएकोले गर्दा यहाँ गार्डन गार्डन लगाएको रहेछ, दिल गार्डन गार्डन हो र है भन्ने जस्तो गार्डन गार्डन भइरहेछ। ठाउँहरू पनि बनाउँदै रहेछ यो। खत्तम भयो नि, खत्तम खत्तम। यहाँ नमजा भयो है, हाँ यहीँ बसौँ न त, यता कता बसौँ। सो यस्तो नमजा भयो क्या भने जस्तै भएन क्या गाइस। सो यस्तो पिसफुल ठाउँ थियो नि त, एरिया त बब्बाल छ यार, बब्बाल छ बब्बाल। सो हिँड्दै गरेको पऱ्यो भने त यस्तो राम्रो छ। यस्तो सो घुम्नु पाइएन, दुःख लाग्यो। त्यहाँनिर टावर रहेछ एउटा चढेर, त्यहाँ पर एउटा, त्यहाँ यताउता घुमेर अब यतैकै बनाउनु पर्ला नि। राम्रो रहेछ जे होस् ठाउँ चाहिँ, अचम्म अद्भुत दामी फ्यान्टास्टिक ठाउँमा। अब पर जान्छु म, बाहिर म भाइ पर बसिरहेको छ थाकित भएर। भने जस्तै आज भएन क्या, यो घुम्नु नै पाएन नि त, नभए यस्तो ठाउँ थियो क्या यो, यस्तो एरिया हुँदै घुम्नु पाइन्थ्यो। सो तर हामी घुम्न पाएन, it's okay. घाम एक साइड छ, एक साइडतिरबाट हो। यो पनि राम्रै छ ठाउँ त, यस्तो छ एरिया। सो यस्तो थियो क्या एरिया यहाँको। हामी यहाँबाट चाहिँ भित्र जानु पर्थ्यो, सायद टिकट पनि लाग्थ्यो होला यहाँनिर। ओके, तर पुरै बनाउँदैछ भनेर बन्द भएकोले गर्दाखेरि चाहिँ हामी जानु पाएन। तर एकदमै राम्रो ठाउँ क्या यो, जुन लोकेसनमा देखाएको थियो होइन, एकदमै राम्रो पिसफुल ठाउँ। वाउ नाइस हो क्या यो, बब्बाल बब्बाल बब्बाल। यस्तो ठाउँ थियो अगाडिको नजरा। सो यस्तो ठाउँ आज आइएको थियो, आज घुमघाम यतै भएको थियो। यो बब्बाल ठाउँ चाहिँ तर देखाउन सकिएन, किनभने यो चाहिँ ग्रेन आइसल्यान्ड चाहिँ पुरै बन्द रहेछ क्या। मतलब यहाँको कम्पनीले, म यहाँ अगाडि मात्रै गएको, यहाँ बन्द भएकोले गर्दाखेरि म जानु पाउँदैन भित्र। तर यहाँ छेउमै पुग्दिउँ न त भनेर पुग्नु चाहिँ पुग्यो, तर पुरै नमिठो भयो क्या आज, किनभने मजाले घुम्नै पाएन नि त। यस्तो दामी देखाएको थियो है, रन पनि रहेछ पनि यसको वरिपरिको यो चिजबिज हेर्दाखेरि पनि दामी। यो एरियाबाट चाहिँ उता छिर्दै छिर्दै गएपछि चाहिँ अझै उता त्यो देखिँदैछ नि, म ब्याक क्यामेराबाट देखाउँछु तपाईँहरूलाई। यो देखिँदै गरेको होइन, यो उतापट्टिको नजरा देखिरहेको छ क्या, यो उतापट्टिको नजरा पछाडिबाट चाहिँ होइन, उतापट्टि छिरिसके पछाडि चाहिँ पुरा बब्बाल छ क्या, उतापट्टि झन् खतरा छ क्या देखिने ठाउँ, बिचमा पानी राखेको त्यस्तो एरिया छ क्या यो। सो त्यो भएकोले गर्दाखेरि चाहिँ एकदमै जाने रोचक ठाउँ यो चाहिँ, एकदमै फ्यान्टास्टिक रोचक खालको ठाउँ यो ग्रिन आइसल्यान्ड भन्ने ठाउँमा अहिले म छु। सो यो ठाउँको धेरै चिजबिजहरू एकदमै राम्रो छ। हेर्नुहोस् यो कुवेत सिटी, यो देखिँदै गरेको यो अगाडिको चाहिँ यो कुवेत सिटीको बिल्डिङहरू, मतलब यसलाई अर्को कुवेत सिटी मात्रै नभएर यो एरियालाई चाहिँ, यो ठाउँलाई चाहिँ अर्को उयो पनि भन्दो रहेछ, के भन्छ, मैले फेरि माइकै ल्याउनै बिर्सेँ, माइक परै झोलामा साथीसँग छोडिदिइरहेको छु, त्यो परै बसिरहेछ। के भन्छ नाम पनि आउँदैन। यो चाहिँ एकदमै राम्रो सालमियाको एरियाहरू पर्छ यो यतातिरको चाहिँ एरियाहरू घुम्नुको लागि मस्त राम्रो ठाउँहरू, यो एकदमै राम्रो ठाउँहरू छ यिनीहरू यहाँको एरियाहरू। जुन मैले भिडियो भ्लगमा लगाएकोमा त्यति राम्रो नदेखिएला, तर पनि यहाँनिरको चाहिँ एकदमै राम्रो ठाउँ छ कि यो घुम्नुको लागि चाहिँ। अब यता मुनि त ए ऊ त तल पनि पार्क रहेछ नि त, ऊ त्यहाँ तल। आज हाम्रो घुमघाम यतैतिर हुन्छ, यहाँ घुमिन्छ अनि ऊ माथितिर गएर यता फर्किन्छौँ हामी फेरि। यहाँ माथि त उस्तो उस्तै होला, तर यहाँ तल चाहिँ उयो पनि रहेछ क्या, पार्क जस्तो रहेछ। सो अब त्यो डाँडामा हामी चढेर बसौँ एकछिन, बस्छौँ, सो घुम्छौँ। अब म साथीलाई त्यता जाउँ हिँड भनेर लिएर जानु पऱ्यो। सो हामी जान्छौँ, अगाडि बढ्छौँ। यस्तै छ यहाँको नजरहरू, बिल्डिङहरू एकदम स्वादको बनाउँदैछ। ओहो ल है ठिक छ, ल ठिक छ। अझ मेरो भेष किन किन पुरा उयो लागिरहेको छ है। मेरो साथी ऊ पर बसिरहेछ बच्ची, अल्छी गऱ्यो क्या यो बाहिर हिँड्नु भन्दा नि, घुम्ने अल्छी गरिरहेछ आज, बस्यो बस्यो गर्दैछ। म चाहिँ हिँडाइछु हो, भिडियो बनाएछु, जति सक्दो भिडियो अलिक लम्बाइ नै होस् भन्ने मेरो हो, जस्तो छ त्यस्तै म अपलोड गर्नु मन लागिरहेको छ। यो चाहिँ एरिया एकदमै राम्रो छ। त्यता भन्दा नि अब त्यतै माथि चौरतिर गइन्छ होला हामी। ओइ ऊ यता तल जाउँ, तल जाउँ ओइ, दामी छ क्या तल चाहिँ। सो हामी उँधो तल जान्छौँ अब। मजाको ठाउँ देखेँ मैले यहाँनिर, ग्रिन लाइनको हो, म माथि चढ्दैछु। ओहो के दामी ठाउँ हो यो, कस्तो लाग्यो यो? काठको पो बनाएर रहेछ त। आम्मै, यस्तो पिसफुल ठाउँ छ। आम्बो, सुकुन मिला गाइस, सुकुन मिला। त let's see, म जाँदै गरेको उयो डाँडामा हो, त्यो पार्कमा हो। सो कति राम्रो बस्ने ठाउँ रहेछ त्यहाँ पनि। यो अलिकति देखाउनु चढेको, काठको बनाएर रहेछ, काठको अलिकति बनिएको रहेछ भनौँ न। सो यो माथिको चाहिँ दामी रहेछ। अघि ऊ पर चढेर आएको, झरेर आएको म। सो अब फेरि जान्छु म अर्कोमा, अगाडि बढ्छु म। Let's see, जाउँ अगाडि। यस्तो छ है, दामी छ गार्डन चाहिँ, बबाल छ ठाउँ। सो अगाडि यस्तो नजारा, अघि उतै डाँडाबाट झरेँ म, उहाँबाट बनाउँदै गएको हो। त्यो चाहिँ ओरिजिनल ढुङ्गा नै हो, दामी छ। यस्तो जाँदैछ भ्यू हेर्दै हेर्दै। यो भित्र चाहिँ छिर्नु पाएन क्या गाइस, यो भित्र चाहिँ जाने आजको ठुलो टार्गेट हो हाम्रो, तर अनसक्सेस। सो यस्तो छ, यस्तो हुँदै हुँदै जान्छ। जाँदैछु म, जाँदैछ जाँदैछ भनिरहेको रहेछु, जाँदैछौँ हामी, जहिले पनि लाग्छ एक्लै हिँड्दा पनि। सो कस्तो लाग्यो ठाउँ? मोबाइल छ है, एउटा सेल्फी हानिदिउँ न त। कहाँ गयो मेरो साथी? डाँडा पार्कमा उकालो चढ्दैछु म। यहाँ आउँदा चाहिँ नेपाल आए जस्तो लाग्यो यार मलाई, नेपालको माथि चौरतिर चढे जस्तै। सो यहाँबाट माथि माथि देखेको जस्तो डाँडामा चढेर हेरेको जस्तो हुँदो रहेछ। यहाँनिर मेरो ब्याग राख्नु पऱ्यो म। So wow, nice nice view देखिँदो रहेछ, बाफ्रे। चढ्छु म। ओके, के हो यो? I don't know. साह्रै राम्रो प्लेस, वाउ दामी। कस्तो आएको छु म? राम्रो आएको छु। Nice place, nice view. So यो चाहिँ ग्रिन लाइनको राम्रो ठाउँ देखिने चौरमा रहेछ, चौर रहेछ। सो यहाँनिर देखिन्छ हामी प्लेस चाहिँ एकदमै बबाल छ। सो प्लेस सट्टै यहाँ बस्ने खाने मान्छेहरू सो एकदमै राम्रो प्लेस हो यो चाहिँ है। भाइको सामान कहाँको भाइ फेरि ढिलो न ढिलो हिँड्छ है। म चाहिँ यहाँ एकदम इन्जोय गरिरहेको छु यतिखेर। एकदम राम्रो प्लेस देख्न सक्छौँ हामी। वाउ, त दामी छ यार, एकदम मस्त ठाउँ तपाईँहरूलाई मैले देखाएँ। ओ my God, एकदम भने सुत्नु बस्नु खालको मिल्ने खालको प्लेस रहेछ यहाँनिर। आम्बै ल गाइज, तपाईँहरू पनि आउनु भयो भने यहाँनिर ठ्याक्क यहाँनिर देखिन्छ क्या ठाउँ। मेरो यो गेमबलै नअड्किने रहेछ क्या, माटो छ नि यहाँनिर पुरा भुकु भुकु बल्ल छ। मेरो साथी आउँदैछ ऊ तल। यो कति ढिलो हिँड्छ भने नि यो मान्छे त्यहाँ चाहिँ। आइ टाउको दुखेर घाममा हिँडेर होला, टाउको दुखिरहेछ। सो अब यहाँको केही रमाइलो समय पछाडि हामी अगाडि बढ्छौँ। सो धेरै टाढो नै पनि होइन, हाम्रो यहीँ नजिकै हो, यो कुवेत सिटी नजिकै पर्छ। लखर लखर आउँदैछ त्यो मान्छे। कति ढिलो हिँडाइ त नि,
हामी ढिलो हिँड्छ क्या।
कस्तो लागिरहेछ यो त, कति राम्रो लाग्यो मलाई यो ठाउँ चाहिँ नि।
मलाई चाहिँ एकदम दामी लागिरहेछ जस्तो लागिरहेछ, बोरी बिस्तर ल्याएर आनन्दले सुत्न पाएको भए
बबाल छ, सुतुम सुतुम खालको यो चौर देख्दाखेरि अझै राम्रो। आमै भुक्सुक भुक्सुक रहेछ पुरै। सो दामी ठाउँमा आइपुगेको छौँ आज बच्चा र म। टाउको दुखाएर कुदाइले साह्रो भयो, किनभने पानी पाएकै छैन हामीले। पानी तपाईँहरू आउँदै हुन्छ
ल्याएर आइदिनु होला।
गोजीमा बोकेर आउनु होला। हामी चाहिँ अलिक पानी नबोकी आउने भएको कारणले गर्दाखेरि लास्ट गाह्रो भयो,
कस्तो ब्याड लक अलक्षिण लाग्यो,
तर बबाल ठाउँ छ यार।
तिमी र म मात्रै भएको।
यहाँ भिडियो सिडियो गरिसके, भिडियोभन्दा पनि धेरै फोटो खिचिहाल्यो, 1200-1500 भन्दा धेरै साथी र मैले। अनि जस्ट भिडियो खिच्नै आएको जस्तो भयो यो पुरा प्लेस एकदम सुकुन मिल्ने ठाउँमा। सो त्यो भएकोले गर्दाखेरि अब यहाँबाट चाहिँ हामी रुमतिर फर्किन्छौँ, म र मेरो साथीले। लगभग यहाँको 5 बजिसकेको छ। अब हामी रुमतिर जान्छौँ। सो आजको भिडियो यस्तै थियो। मेरो फोन पनि अफ भयो क्या, धेरै फोटो खिचाइले नै, टिकटक पनि एउटा पनि बनाएको छैन। सो त्यस्तै भयो है त। ल अहिले चाहिँ मैले यो सामान चाहिँ सरर उठाउनु पर्ने हुन्छ कम्पनीबाट। पास्ता भयो यहाँ, सम्पूर्ण कुराहरू, ब्रेड, चिज, यस्तो राम्रो डेकोरेसन गरेछ। सलाद भयो, pasta, fettuccine pasta, rice, chicken wings, के हो यो होइन नि, ग्रिल ग्याम्बल्स, चिकन विङ्स, अनि यो विङ होला। यो चाहिँ त सामान रेडी हुँदैछ। Hi guys, welcome back to my new vlog, short and sweet ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ।
hello.
आज फेरि पनि म फिर्दोस भन्ने ठाउँमा आइपुगेको छु, ड्युटी अनमा छु।
हाँ, फंसा अभी इधर अभी आया।
सो अब हामी यता जानुपर्ने हुन्छ, जुन चाहिँ देख्ने गरेको यो नजरामा।
हाँ?
सो अस्ति पनि देखाएको थिएँ, आज चाहिँ फाइनली आइपुगिसके पछाडि मात्रै
नहीं, अभी इधर आया ना ऑलरेडी है उसको गाड़ी आने के लिए वेट कर रहा हूँ मैं।
यहाँ फोन गर्दैछ।
तो अभी मैं इधर, तू किधर है अभी?
सो गाडी आइपुगिसकेको, हाम्रो सामान ल्याउनुको लागि गाडी आउँछ। अब सानो टेम्पो, जस्तै म यहाँ टेम्पो चाहिँ एउटा जाँदैछ, सानो सानो टेम्पो आउँछ कि यहाँ।
हाँ, निकला है। तो
अनि अब हामी पनि लिएर जानुपर्छ। अनि जाँचभित्र कसरी डेकोरेसन गर्छु आज चाहिँ टक्क मिलेछ भने अड्काएर, फोन अड्काएर, ग्याम्बल पनि ल्याएको छु, अड्काएर त्यो म भिडियो गर्छु।
अभी क्या करेगा? मैं इधर है, इधर है के रूम पे जाएगा रे, रूम पे जाके इसको हो जाएगा तो इसको लेके होटल में जाएगा।
सो मेरो साथी छ, let's see, हेरौँ आजको दिन कसरी बित्छ। तो हम रेडी होकर अभी जा रहे हैं। सामान तो नहीं गिरेगा ना? नहीं गिरेगा। Let's go भैया और मैं जा रहे हैं। अभी इधर का नज़ारा ये सेकेंड थर्ड टाइम है, ये जो नज़ारा है शिलांग, ये एरिया को शिलांग से बोलते हैं, शिलोंग है, शिलोंग, शिलोंग में आ गया है भाई लोग, बहुत दूर है हमारा जगह से। भैया कितना साल हो गया इधर काम किया हुआ?
2 साल हो गए।
कंप्लीट हो गया। मेरा 8 महीना का रनिंग में है अभी। तो इधर काम जबरदस्त चल रहा है भाई लोग। अभी उधर सेटअप करने का वो सब कुछ देखा देगा मैं। ओके।
त राइस, ग्रिल क्याम्बल्स, यो square chips and fix, chicken wings अनि सलाद, यो केचप भयो, ब्रेड भयो, यहाँ छ ब्रेड। यसरी त राख्नु होला नि। अनि यतापट्टि ड्रिङ्क्स फ्री भयो दुइटा। अहिले चाहिँ हामी जाँदैछौँ गाइज, सर भ्यू गर्दै। हाम्रो सरहरू यता हुनुहुन्छ, ब्रिज मुनि मुनि जाँदैछौँ। सो यो चाहिँ एकदमै मजा आइरहेछ। आज अक्टोबर कति तारिक भयो, 17 तारिक हामी ब्रिज मुनि हुँदै जाँदैछौँ। नजरा मजा आइरहेछ आजको। ओ my God, यो एरिया पनि सेम छ तर यो मलहरू क्रस भएर यतापट्टि आइरहेछौँ क्या आज चाहिँ। धेरै नै ओह्र आइरहेछौँ हामी। एकदम पिसफुल ठाउँ क्या, शान्त यतापट्टि। तर हुन त यतापट्टि पुरै यो एरियामा पुरै कुदाइरहेको हुन्छ हुन चाहिँ। अब त्यो जतिखेर पनि आएको आएकै गर्छ नि पानी जहाज। त्यस्तो हुँदाखेरि चाहिँ यो स्लो कुद्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। सबै ठिकै छ। टक्क यहाँनिर बस्ने खाने, हाम्रो गेस्टहरू चाहिँ भित्र बसेर उनीहरूले खाइरहेको छ, सो इन्जोय गरिरहेको छ। हामी यता छौँ, साह्रै नजिक भयो। अब त रात पनि परिसक्यो, लगभग तपाईँको धेरै बजिसक्यो अहिले चाहिँ। यस्तो छ, 5:30 बजिसक्यो। हाम्रो यो बोर्डमा चाहिँ 6 बजीसम्मको आजको घुमघाम छ। हामी 6 बजीसम्म यहाँनिर बस्न पाउँछौँ। 6 बजी लगभग 7 बज्छ, 6:45सम्म। यो खुल्ला एरिया आयो नि त, अब यो खुल्ला एरियामा चाहिँ स्लो गर्छ क्या, स्लो गर्छ। अघि चाहिँ अब त्यो स्पिड कुदाएको थियो, यस्तोमा बिस्तारै जान्छ किनभने भित्र पार्टी गरिरहेछ, पार्टी हल भइरहेछ नि त, भित्र पार्टी भइरहेछ। यो अहिलेको नजरा चाहिँ एकदमै शान्त मस्त हावा चलिरहेछ गाइस। हाम्रो सरहरू यता बसिरहेछ, म यता छु। कति बसेर भिडियो बनाउने क्या, यसो उभिएर पनि बनाइदिउँ न त। ओ my God, खतरा उडाइरहेछ नि त आज त। सो बब्बाल तरिकाले गइँदैछ, बब्बाल हावा चलेछ आज चाहिँ। स्पिड पनि छ नि त। आज भोलिको चाहिँ नजरा चाहिँ किन दामी हुँदैछ मेरो भिडियोमा भन्दाखेरि चाहिँ, सो वेदर्स पनि पुरै चेन्ज भइसक्यो नि त। अब त जाडो महिना आइसक्यो होइन, जाडो महिना आएकोले गर्दाखेरि पनि सो मजा आइरहेछ गाइस। यस्तो छ, बब्बाल छ, बब्बाल गइरहेछ। अब चाहिँ निक्लिने बेला पनि भइसकेको छ। स्पिड त कडा छ नि आज त, एकदम कडा छ गइँदैछ। अब चाहिँ लगभग हामी 3 बजीतिर निक्लेको, 3 बजी निक्लेको, अहिले चाहिँ लगभग 4 बजी, के भन्छ 4 घन्टा जति घुमेर चाहिँ अहिले 3 साढे 3तिर निक्लेको हामी, 4 5 6 लगभग 6:30 40 भइसकिसकेको छ, 6:40 जति। अनि हामी चाहिँ अहिले जाँदैछौँ, फर्किँदैछौँ, मतलब फर्किँदैछौँ यतिखेर चाहिँ। सो अगाडिको नजर चाहिँ एकदमै दामी छ, पिसफुल ठाउँ, स्पिडमै छ आज चाहिँ है, एकदमै स्पिडमा छ। सदा चाहिँ यस्तो स्पिड हुँदैन थियो। सो अब चाहिँ लागिँदैछ, मजा आइरहेछ आजको चाहिँ एकदम हुरुरुरु हावा चलेको। मेरो केस चाहिँ अलिक जथको भएर उडाएको थिएन, नभए यहाँ सर्ट त उडाइरहेको थियो नि हावाले है। एकदमै दामी ठाउँ गइँदैछ। यस्तो हेर्दाखेरि चाहिँ समुद्र ठुलो भएर पनि होला यो, उयो नै देखिएको छैन क्या। तर यता पछाडि हेर्दा चाहिँ बब्बाल छ है। डन्ठाहरूले फेरि यो सफा गर्छ बिच बिच चाहिँ यस्तो दामी हुन्छ क्या, हरियो है पानी पनि आम्बो बब्बाल बब्बाल बब्बाल।
दामी छ, दामी। द्रुत गतिमा हामी अगाडि बढिरहेछौँ। अब हाम्रो टाइम स्टप भइसक्यो। यो रातो रातो देखिँदै गरेको लाइनतिर चाहिँ हामी अब हाम्रो पार्किङ हुन्छ क्या, अब गाडी पानी जान्छ पार्किङ हाल्दैछ। अब चाहिँ उठ्यो हेरेर। सो हामी पार्किङतर्फ जाँदैछौँ। दामी देखिरहेको छ है, सट्ट पार्किङ हाल्छ अनि त्यहाँबाट चाहिँ उकालोमा निक्लिनु पर्ने हुन्छ। सन पनि अर्को अर्कै आउँछ नि त। अब दामी छ, बेस्ट फोटो आउँछ। मेरो ड्राइभर पनि आइपुग्नु आँट्यो अरे। अब चाहिँ यस्तो हुन्छ क्या, बिस्तारै कुद्दाखेरि चाहिँ यस्तो हुन्छ, पानीको छल्को हुँदैन। अन्त बिस्तारै पार्किङमा लाउँछ नि त, जाँदैछ पार्किङमा। आज चाहिँ भिडियो एकदमै मजाले गर्नै पाएन क्या मैले, राम्रो भने जस्तो थोरै भए पनि गरेँ। सो अर्को पालि नेक्स्ट टाइम होइन राम्रो गर्ने छु म भन्ने चाहिँ मेरो लागेको छ। तर अब यहाँ एकै ठाउँको कति गर्ने पनि हुन्छ। सो यस्तै हो, यो सिलाङ्सको टर्म चाहिँ यस्तै छ है त गाइज। हेर्दै जाउँ, let's see. यहाँ पार्किङमा हाल्छ क्या, ऊ त्यहाँ पर हो हाम्रो पार्किङ हुनु त। यस्तो यस्तो राउन्ड हालेर यता लाउँछ क्या यिनीहरूले। यहाँनिर पिक्राक पिक्राक बल्दैछ नि यहाँनिर।
इलेक्ट्रिक आयो।